आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
Right corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको साथ हामी यो प्रस्तुति मार्फत यहाँहरूमाझ आउने गर्छौँ। आज पनि सत्तारूढ दल नेकपाको स्थायी समितिको बैठक बस्यो, तर त्यो बैठकमा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओली उपस्थित हुनु भएन र उहाँले बैठकमा आफू उपस्थित नहुने कारण पनि प्रचण्डले पेश गरेको त्यो प्रस्ताव आफूले खारेज गरेको, त्यस प्रस्तावमा छलफलका लागि आफू सहभागी हुन नसक्ने भन्ने आशयको पत्र प्रस्तुत गर्नुभयो अर्थात् पत्र पठाउनु भयो र बैठकमा उपस्थित हुनु भएन। के अब फेरि एक हप्ताको लागि सरेको यो स्थायी समितिको बैठक, त्यसपछि बस्ने भनिएको केन्द्रीय समितिको बैठक, यी बैठकहरूबाट नेकपाको पार्टीभित्रको समस्याको हल खोल्न सकिएला त? यी र यस्तै विषयसँग जोडिएर कुराकानी गर्न नेकपाका नेता ठाकुर गैरे हामीसँग यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ठाकुर गैरेज्यू, रेडियो काठमाडौँ यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यो नेकपाको विवाद चाहिँ हरेक दिन चाहिँ झन्झन बल्झिँदै गइरहेको छ। एकपछि अर्का चाहिँ प्रसङ्गहरू एकले अर्कोलाई आरोप लगाउँदै आइरहेका छन्। कसरी समाधान होला यो पार्टीभित्रको मतभेद भनौँ या झगडा भनौँ?
अब नेकपाभित्र एकता, सङ्घर्ष र रूपान्तरणको प्रक्रिया जारी छ र त्यसमध्ये अहिले आन्तरिक सङ्घर्ष चाहिँ प्रधान भएर उपस्थित भएको छ। र त्यसमा तपाईँले भन्नुभयो जस्तै यो आन्तरिक सङ्घर्षमा हरेक दिन हरेक समय नयाँ नयाँ घटनाहरू घट्ने, नयाँ नयाँ सन्दर्भहरू प्रस्तुत हुने र त्यो चाहिँ फेरि त्यसलाई कसरी आफू आफ्नो पक्षमा आफ्नो चाहिँ वरिपरि यो विवादलाई गोलबन्द गर्न सकिन्छ, यसमा आफूलाई कसरी बलियो र स्थापित गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ सबैले आफ्नो ठाउँबाट भूमिका खेलेको, त्यसका लागि प्रयत्न गरेको देखिन्छ र त्यो जारी छ। तर म के भन्छु भने हिजो अहिले यहाँसम्म आइपुग्दाखेरि हिजो हामी चाहिँ के अरे प्रचण्ड कमरेडले लिखित रूपमा पेश गरेको डकुमेन्ट फिर्ता नलिकन सचिवालय बैठकै आयोजना नहुने, सचिवालयको बैठकमै नजाने, सचिवालयको बैठकको कुनै पनि निर्णय चाहिँ लागू नहुने भन्ने ठाउँबाट अगाडि बढेर आज चाहिँ बैठक हुने, बैठकका निर्णयहरू लागू हुने प्रक्रिया प्रारम्भ भएको छ। यो बिचमा तपाईँले देख्नुभएको छ, बैठक पटक पटक भए, त्यसमा प्रधानमन्त्री पार्टी अध्यक्ष स्वयं उपस्थित हुनुभयो। त्यसले निर्णय गरेर बैठकका मिति चेन्ज भए, चेन्ज भएका मितिमा बैठकहरू आयोजना भए र सचिवालय चाहिँ स्थायी कमिटीमा पुग्छ, स्थायी कमिटीको बैठक सुरु हुन्छ भन्ने कसैलाई पनि विश्वास थिएन। आज बैठक सुरु भयो, सबै दस्तावेजहरू वितरण भए, सशरीर उपस्थित नभए पनि बैठकमा चाहिँ केपी कमरेडको चाहिँ विचार उपस्थित भयो। उहाँले भन्न खोज्नु भएको कुरा, उहाँका आफ्ना विचार, दृष्टिकोणहरू, धारणाहरू बैठकमा औपचारिक रूपले लिखित रूपमा प्रस्तुत भए भने यसले चाहिँ एउटा बैठक निरन्तर चल्ने र बैठकले गरेका बैठकहरूले चाहिँ सर्वसम्मतिका साथ वा बहुमत अल्पमतका साथ निर्णय गर्ने यो चाहिँ विषयमा बैठक प्रवेश गरेको छ। यो एउटा सकारात्मक कुरा हो। दोस्रो सँगसँगै यस बिचमा अर्को सकारात्मक कुरा के हो भने हिजो संवाद बन्द भएको संवाद चाहिँ कहीँ न कहीँ खुलेको छ, संवाद चाहिँ सुरु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष, एक पक्ष दुई पक्ष, प्रमुख नेताहरूको बिचमा, त्यसपछिको नेताहरूको बिचमा संवादले पनि कहीँ न कहीँ प्रवेश पाएको छ र त्यो सुरु भएको छ भन्ने कुरा देख्न सकिन्छ।
जस्तो नि ठाकुर गैरेज्यू, तपाईँले भन्नुभयो नि, अब समाचारका शीर्षकहरू हेर्नुहोस् है तपाईँ, हिजोदेखि आजसम्म तपाईँले पनि पत्र पत्रिका अनलाइनहरू हेर्नुभयो, एउटा समाचारको हेडलाइनहरू के छ अधिकांशमा भने नेकपा सचिवालयको बैठक प्रधानमन्त्री ओली पनि सहभागी, अनि अर्को आज फेरि अर्को हेडलाइन आएछ नेकपाको स्थायी समितिको बैठकमा पार्टी अध्यक्ष प्रधानमन्त्री सहभागी हुनु भएन। अब यस्तो खालको समाचार पढेर यो तपाईँ नेकपाले आम युवाहरूलाई राजनीतिमा आकर्षित गर्नुपर्ने होला, पार्टी सङ्गठनमा चाहिँ युवाको सहभागिता जोड्नुपर्ने होला, कसरी चाहिँ यी कुराहरूले चाहिँ सकारात्मक सन्देश प्रवाह गर्ला जस्तो लाग्छ तपाईँलाई?
हो हो, होइन, यस्ता हेडलाइनहरू, यस्ता समाचारहरू पढ्दाखेरि हामी जस्तो मान्छेहरूलाई दिक्क बनाइराखेको छ। हामी जतिको मान्छेहरू दिक्क छौँ, हामी मात्रै होइन कि सिङ्गो पार्टी पङ्क्ति दिक्क छ।
हजुर
मलाई लाग्छ चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि चाहिँ यस्तो चाहिँ लेखिराख्न चाहिँ त्यस्तो अन्तर्हृदयबाट चाहिँ त्यसमा सुखद महसुस भइरहेको छैन।
हजुर
तर म के देख्छु भने यो यस्तो दाउपेच किन, यस्तो चाहिँ के छ भन्दाखेरि पार्टीभित्र आफ्ना सहकर्मीहरूको बिचमा आफ्नै पार्टी निर्माणमा चाहिँ विभिन्न हिसाबले योगदान गरेका यत्रो चाहिँ सिङ्गो जिन्दगी चाहिँ मुलुक र जनताको पक्षमा चाहिँ लडेका नेताहरूले पार्टीलाई अगाडि बढाउने विषयमा चाहिँ यस्तो पर्सनल इगोको रूपमा चाहिँ अथवा पर्सनल चाहिँ आफ्नो इगो सिद्ध गर्ने नाममा यो तहको दाउपेच, यो तहको चाहिँ एउटा चाहिँ पार्टी यत्रो जनताको चाहिँ शुभेच्छा, विश्वास, भरोसा, जनताले गरेको चाहिँ प्रदान गरेको जनमत, यसमाथि चाहिँ छिर्के दाउ गरेर त्यत्रो जनमतलाई चाहिँ एउटा आतङ्कित तुल्याउने, निराश तुल्याउने, फ्रस्ट्रेट तुल्याउने, यत्रो चाहिँ विश्वासलाई चाहिँ एउटा धराशय बनाउने चाहिँ कुरा किन गरिराख्नु भएको होला, यो किन परेको होला जीवनको उत्तरार्धमा? यो त सबै योभन्दा अझ बढी सम्मानित भएर चाहिँ बिदा हुने, सम्मानित बाँकी जीवनलाई अझ बढी सम्मानित जीवन बनाउने बाटो छोडेर यो खालको चाहिँ दाउपेच, यो खालको चाहिँ छिनाझम्टी, यो खालको चाहिँ एउटा पार्टीको विधि विधान पद्धति, विचार सिद्धान्त, यो सब कुरालाई चाहिँ छोडेर आफ्ना निहित स्वार्थमा चाहिँ किन लाग्नु परेको होला भन्ने यस्ता दर्जनौँ प्रश्नहरू हामीसँग छन्।
हजुर।
तर पनि हामी मार्क्सवादी भएको हिसाबले यस्ता चिजहरू विगतमा पनि भएका थिए। हामीले देख्छौँ कि पुष्पलालको विचार पास भयो, केशरजङ रायमाझी महासचिव हुनुभयो, उहाँ दरबार जानुभयो, तर आन्दोलन सकिएन। हामीले चाहिँ पछि विगतमा हामीले देखेका छौँ कि सीपी मैनालीलाई पार्टीले बहुमतबाट चाहिँ मिटिङ गरेर चाहिँ बिदा गर्यो, हामीले त्यो पनि भोगेर आयौँ। पछि चाहिँ नि नेकपा एमाले विभाजित भयो, माओवादी चाहिँ विद्रोहबाट शान्ति प्रक्रियामा आएपछि अहिले विप्लवले फेरि विद्रोहको आवश्यकता देखेर शान्ति प्रक्रियामा आएको मान्छे गएर फेरि अर्को विद्रोहको कुरा गर्दै हुनुहुन्छ। अरू नेताहरू चाहिँ नि आज आन्दोलनभन्दा अर्कै बाटोमा पनि हिँड्दै हुनुहुन्छ भने यो खालको परिस्थितिमा फेरि पनि हामीले आज नेकपामा विकसित भएको यो अन्तरसङ्घर्षलाई सैद्धान्तिक आँखाबाट, वैचारिक आँखाबाट
अब आज बाहिर जे पत्र प्रधानमन्त्रीले पठाउनु भयो त्यो तपाईँले पनि सरसर्ती हेर्नुभयो होला होइन?
मैले पढेँ, हजुर पढेँ।
अब त्यो पत्रलाई हेर्ने हो भने प्रधानमन्त्री पार्टीका नेताहरूका बिचमा बसेर आफ्नो तर्फबाट केही कमी कमजोरी छ भने सुधार्छु भन्ने ठाउँमा त कुरै छोड्नुहोस्, उहाँ यो प्रचण्डले प्रस्तुत गरेको प्रस्तावको बारेमा एक शब्द पनि स्थायी समिति सचिवालयमा छलफल गर्न तयार हुनुहुन्न। अब कसरी समाधान निस्केला? अब तपाईँहरूको पार्टीको बहुमतको निर्णय नै मान्दिनँ भन्नुहुन्छ, अब प्रधानमन्त्री फेर्न चुनाव कुर्नु पर्यो, पार्टी अध्यक्ष फेर्नलाई अधिवेशनमा जाउँ मैले भनेकै छु भन्नुहुन्छ। यस्तो हट राखेर पार्टीमा तपाईँले कसरी एकता कायम गर्ने अनि कसरी सङ्गठित गरेर अगाडि जाने कि अन्यलको बिचबाट नेकपा कति समय अगाडि बढ्छ?
यो होइन, त्यसमा सँगसँगै उहाँले चाहिँ माथि त्यो कुरा लेखे पनि तल उहाँले चाहिँ के लेख्नु भएको छ भने स्थायी कमिटीका नेताहरू तपाईँहरूले अघिल्लो पटक स्थायी कमिटीको बैठकबाट त्यतिखेर पार्टीमा उत्पन्न भएको सङ्कटमा तपाईँहरूले विवेक पुर्याएर विवेकपूर्ण निर्णय गरेको कारणले पार्टी एकता जोगिएको थियो, यसपालि पनि तपाईँहरूले विवेक पुर्याउनु हुनेछ भनेर उहाँले चाहिँ स्थायी कमिटीका नेताहरूले गर्ने निर्णयलाई उहाँले चाहिँ सम्मान गर्ने कुरा त्यहाँ व्यक्त गर्नुभएको छ।
अनि त्यो सँगै उहाँले त्यो प्रस्ताव लिएर आउने नेताहरूका लागि चाहिँ हुलबाजहरू के के भन्ने त्यो एकदमै अशोभनीय शब्द पनि प्रयोग गर्नु भएको छ नि त्यो स्तरमा।
हो, होइन, त्यस्तो के छ भन्दाखेरि पार्टी कमिटीले गर्ने निर्णय, पार्टी कमिटीको चाहिँ आन्तरिक जनवाद, त्यहाँ चाहिँ त्यो आन्तरिक जनवादको प्रयोग, त्यसको माध्यमबाट हुने छलफल, त्यहाँबाट निकाल्ने निष्कर्ष, त्यसमा चाहिँ हाम्रो चाहिँ पार्टीको विधानले जे व्यवस्था गरेको छ, विधि बमोजिम जे कुरा चाहिँ हामीले अवलम्बन गरेका छौँ त्यसअनुसार निर्णय हुन्छ र त्यो निर्णय नमान्ने छुट कसैलाई पनि छैन। पार्टीभन्दा माथि, पार्टीको निर्णयभन्दा माथि, पार्टीको विधानभन्दा माथि कोही पनि नेता हुनुहुन्न र हुन पाइन्न।
अब अर्को कुरा, पार्टीको निर्णय मान्ने नमान्ने भन्दा त्यो स्थायी समितिमा रहेका कमरेडहरूले चाहिँ निर्णय स्वविवेकले चाहिँ निर्णय गर्छु भन्नुभयो, तर तपाईँले गरेको निर्णय मान्छु भनेर त उहाँले त्यो कुरा नि भन्नुभएको छैन नि त्यो पत्रमा।
होइन, त्यो त स्थायी कमिटिकाले अघिल्लो पटक पनि विवेक पुर्याएको थियो, यसपटक पनि विवेक पुर्याउनेछ भन्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। त्यसको अर्थ स्थायी कमिटीले गरेको निर्णय मान्छु भन्ने कुरा हो भन्ने कुरा यसबाट अर्थ लाउन सकिन्छ। मैले यसलाई सकारात्मक रूपले पनि हेर्छु। त्यस्ता सँगसँगै मैले यसमा के देख्छु भन्दाखेरि एउटा त्यो चाहिँ के अरे त्यसमा एउटा दोहोरो अर्थ लाउने, म बैठकमा चाहिँ नि उपस्थित कहाँ छु र भन्न पनि पाइने, म बैठकमा किन गएको छैन र मैले त लिखित रूपमा पठाएको छु नि भनेर बैठकमा गएको छु भन्न पनि पाउने, म गएको छैन, मैले बैठकमा सहभागी भएकै छैन भन्न पनि पाउने, अनुकूल हुँदा चाहिँ नि अरू आफ्नो अनुकूल निर्णय भयो भने मैले बैठकलाई मान्छु भनेकै थिएँ नि, आफ्नो अनुकूल निर्णय भएन भने मैले बैठक कहाँ मानेको छु र भन्न पाउने यो दोहोरो अर्थ लाग्ने चिठी छ।
सँगसँगै नि ठाकुर गैरेज्यू आफ्नो अनुकूलको चाहिँ निर्णय गर्ने ठाउँ उहाँले राख्नु भएको छ।
तर जे भए पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि पार्टीको विधानभन्दा माथि हाम्रो न अध्यक्षहरू हुनुहुन्छ न हामी कोही छौँ।
अनि सँगै यो दुई अध्यक्षका लिखित प्रस्तावहरू जुन पत्रहरू भनौँ प्रस्तुत भयो नि, त्यहाँ चाहिँ के देखिन्छ भने पहिला चाहिँ स्थायी समिति सचिवालयको बैठक माग गरेर 5जना कमरेडहरूले जुन लिखित रूपमा दिनुभयो नि, त्यसको प्रत्युत्तर लिखित रूपमा अध्यक्षले पठाएपछि प्रचण्डले चाहिँ फेरि लिखित रूपमा प्रस्ताव राख्नुभयो।
हजुर, हो,
तर त्यो उहाँले लेखेको कुरालाई चाहिँ छलफलै नगर्ने, तर प्रचण्डले लेखेको प्रस्तुत गरेको प्रस्तावको विषयमा मात्रै उहाँको घोर आपत्ति छ, पत्रयुद्ध गर्नुभयो भनेर। मैले तपाईँलाई जोड्न लागेको कुरा चाहिँ यी दुईजना अध्यक्षका पत्रमा उल्लेख भएका एकले अर्कालाई भनेका शब्दहरू लिएर त्यो पत्र बोकेर भोलि चुनावका बीचमा चाहिँ तपाईँका प्रतिस्पर्धी पार्टीहरूले जाँदाखेरि त्यो पत्र तपाईँका अध्यक्षले लेखेको होइन भन्ने ठाउँ त नहोला, के जवाफ हुन्छ तपाईँहरूसँग भने त्यति बेला?
होइन, त्यो त हामीले चाहिँ त्यो ती तल गएका चिजहरू हाम्रा अध्यक्षहरूले लेखेका चिज होइनन् भनेर भन्ने छुट हामीलाई छैन। त्यो उहाँहरूले लेखेकै हो। त्यो चाहिँ नि के छ भन्दाखेरि अब त्यो कसैले पनि डिलिट गरेर त्यो डिलिट हुँदैन। त्यसको लागि चाहिँ त्यसलाई केवल चाहिँ नि ती पत्रहरूका बारेमा अब पार्टीले औपचारिक रूपले के भन्छ, के निर्णय गर्छ, त्यो चाहिँ हामीले गर्ने हो र सबैलाई भन्ने हो कि विगतमा जे जस्तो भए पनि, विगतमा जे कुरा गरिएको भए पनि, जसले जे जे कुरा गरेको भए पनि पार्टीको यी विषयमा पार्टीको औपचारिक धारणा यो हो भनेर पार्टीले निर्णय गर्छ र त्यो नै पार्टी पङ्क्तिले बोकेर हिँड्ने हो, नम्बर 1।
हजुर,
नम्बर 2, तपाईँको चाहिँ नि यो अहिले चाहिँ 5जना अध्यक्षसहित 5जनाले नेताले लेखेको पत्रको जवाफ अर्को अध्यक्षले लेख्नुभयो, त्यसपछि फेरि प्रचण्ड कमरेडले त्यसको जवाफ लेख्नुभयो, त्यसको उत्तर फेरि उहाँले लेख्नुभयो। भनेपछि चाहिँ त्यसमा उहाँले अस्वीकार गरे अथवा मैले यसलाई अस्वीकार गर्छु भन्ने त ठाउँै रहेन। उहाँले त्यसलाई स्वीकार गरेर नै जवाफ लेख्नुभयो, उहाँले बुझेर नै जवाफ लेख्नुभयो। त्यस कारणले त्यो कुरा चाहिँ नि त्यसरी भन्ने कुराको त
त्यहाँ जुन तपाईँले भन्नुभयो यस्तै जवाफ प्रस्तुत गर्नेले भनौँ या प्रचण्डले प्रस्तुत गर्नुभयो या ओलीले प्रस्तुत गरेका कुराहरूलाई ती पत्रहरू केलाउने हो भने यति चाहिँ एकले अर्कालाई अमर्यादित किसिमले चाहिँ नाङ्गे झार बनाउने गरी त्यो लेभलमा चाहिँ प्रस्तुत भई हुनु र यसले कम्युनिस्ट पार्टीको जुन खालको छवि छ त्यसलाई चाहिँ धमिलाउँदैन भनेर तपाईँहरूले भन्ने ठाउँ छ त?
हो एकदम होइन। यो त धमिलाइसक्यो, धमिलाउँदैन होइन कि धमिलाउँछ कि छैन भनेर बहस गर्नै पर्दैन। यसले हाम्रो पार्टीको आन्तरिक जीवनलाई धमिलाइसक्यो, नेपालको वामपन्थी आन्दोलनलाई धमिलाइसक्यो, हाम्रो चाहिँ प्रगतिशील देशभक्त जनवादी आन्दोलनलाई यसले चाहिँ दूषित बनाइसक्यो र यसले देशको सिङ्गो मुभमेन्टलाई ठुलो क्षति त गरिसक्यो। अब हामीले त्यो क्षति कम बनाउने, त्यो क्षतिलाई फेरि करेक्सन गरेर अगाडि जानको लागि दुईटै अध्यक्षले लेख्नुभएका, 5जना नेताले लेख्नुभएका अथवा अर्को चाहिँ अध्यक्षले लेख्नुभएका सबै पत्रहरू जुन बैठकमा पेश भएका छन् त्यसमध्ये खारेजयोग्य चाहिँ चिजहरूलाई एउटा बाकसमा एउटा चाहिँ टेबलमा छुट्याउने, ग्रहणयोग्य चिजहरूलाई अर्को टेबलमा छुट्याउने, करेक्सन गर्न योग्य चिजहरूलाई अर्को पार्टमा छुट्याउने, अहिले तत्काल करेक्सन गर्ने, भविष्यमा करेक्सन गर्ने र सिङ्गो पार्टीलाई रूपान्तरण गरेर जाने कुराहरू के के हुन् भन्ने कुरा छुट्याउने र गलत चिजहरूलाई हामीले चाहिँ नि सामूहिक रूपले औपचारिक रूपले खारेज गर्ने, औपचारिक रूपले चाहिँ नि तिनलाई बन्द गर्ने, सही कुराहरूलाई ग्रहण गर्ने र आगामी दिनमा फेरि यस्ता चाहिँ यो तरिका चाहिँ नगर्ने प्रतिबद्धतासहित अगाडि बढ्ने र सिङ्गो यो आन्दोलनलाई फेरि हामी उच्च मनोबलका साथ अगाडि बढाउँछौँ भन्ने विश्वास दिलाउन सक्ने गरी आवश्यक योजना, कार्यक्रम, त्यसको चाहिँ के छ भने वैचारिक सैद्धान्तिक कार्यक्रम, सङ्गठनात्मक कार्यक्रम र अभियानको सङ्घर्षको कार्यक्रम समेतलाई चाहिँ जोडेर हामी फेरि अगाडि बढेर जाने कुरा नै अहिलेको समाधान हो।
अब तपाईँले यी जुन कुरा राख्नुभयो त आवश्यक कुरा चाहिँ राखेर त्यहाँभित्र समेटिएका चाहिँ खराब विषयहरूलाई चाहिँ तपाईँले थन्काउने भन्नुभयो, त्यो नेकपाका नेता कार्यकर्ताले त्यो कुरा मान्लान्, तर त्यो घोषणा पत्र जत्तिकै बनाएर चाहिँ अरू प्रतिस्पर्धीले चाहिँ बाँड्न हिँड्दाखेरि तपाईँहरूले त्यसमा के उत्तर दिने चुनावको बेलामा?
होइन, त्यसमा यस्तो हुन्छ, हो होइन, लेखेको होइन
लेखेको होइन भन्न मिलेन, प्रचण्डले लेखेको होइन भन्न मिलेन, केपी ओलीले भनेको होइन भन्न मिलेन होला त्यति बेला त।
भनिँदैन, लेखेको होइन भनिँदैन। यस्ता चिजहरू लेखिएका थिए, ती लेखिएका चिजहरूमध्ये यो पार्टीको औपचारिक निर्णय यो हो, अरू चाहिँ यो निर्णयभन्दा अरू चिजहरू चाहिँ पार्टीले यसलाई चाहिँ औपचारिक रूपले चाहिँ यसलाई समाधान गर्यो अथवा यसलाई चाहिँ कतिपय चिजहरू खारेज गर्ला, कतिपय चिजहरू ग्रहण गर्ला, कतिपय चिजहरूलाई आगामी योजनामा चाहिँ समावेश गर्ला। त्यो चाहिँ आगामी जीवनमा आगामी दिनका लागि बनाइएका योजना लक्ष्य उद्देश्यमा केन्द्रित भएर अगाडि बढ्ने, सही कुराहरूलाई चाहिँ ग्रहण गर्ने, अनावश्यक कुराहरूलाई खारेज गरिएको कुरा पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्ने, सिङ्गो जनतालाई प्रशिक्षित गर्ने र आगामी दिनमा चाहिँ हामी चाहिँ जुन कुरा खारेजयोग्य छन् भनेर चाहिँ निष्कर्ष निकालिन्छ, ती निष्कर्ष निकालिएका विषयहरूमा उल्लेख हुने बुँदाहरू जे जे हुनेछन् ती चिजहरू फेरि नदोहोऱ्याउने प्रतिबद्धता गर्ने।
अब ठाकुर गैरेज्यू, जस्तो अहिले यो बैठक चलिरहँदा मनमुटावहरू अलिकति असमझदारीहरू आउनु त्यो आफ्नो ठाउँमा छ, त्यो स्वाभाविक पनि होला राजनीतिमा होइन, हुन्छ पनि। तर अहिले एउटा सम्मानित जिम्मेवारीमा बसेको व्यक्तिले एउटा नेताको सचिवालयले अर्को नेताको सचिवालयलाई को जुन ज्वारी चलिरहेको छ नि, अध्यक्षका लेभलमा चलिरहेको ज्वारी चाहिँ अहिले त्यो सचिवालय लेभलमा चाहिँ चलिरहेको छ, त्यो सार्वजनिक सञ्चार माध्यममा खपतको विषय बनिरहेको छ।
हजुर, हो,
यस्ता किसिमले जहाँसुकै तपाईँले टाल्न खोजे पनि कहीँ न कहीँ भङ परिरहने चाहिँ नेकपाको एकता प्रक्रिया, त्यो विश्वासको सङ्कट देखिन्छ नि, होइन र?
अवश्य पनि भ्वाङ त चाहिँ हामीलाई धेरै गह्रौँ भङ परिसक्यो होइन। त्यसकारणले हाम्रो चाहिँ हामी सबै चाहिँ दुईटै अध्यक्ष सहित सिङ्गो नेकपाको पङ्क्ति चढेको जहाजमा प्वाल परेको छ। त्यो प्वाल हामीले सामूहिक रूपले टाल्न खोज्दा मात्रै यो प्वाल टालिन्छ र सिङ्गो चाहिँ पार्टी पङ्क्ति र मात्रै होइन कि सिङ्गो देशको सम्प्रभुता र हाम्रो चाहिँ लोकतन्त्रको रक्षाको सुनिश्चितता हुन्छ। यदि हामीले सामूहिक रूपले त्यो प्वाल टाल्न तयार भएनौँ, टालेनौँ, त्यसलाई अझ ठुलो बनाउने कुरा गऱ्यौँ भने हाम्रो पनि सत्यानाश हुन्छ र सिङ्गो देशको चाहिँ सिङ्गो मुलुकको भविष्य र हाम्रो सम्प्रभुता, हाम्रो सिङ्गो चाहिँ मुलुकप्रतिको भविष्यप्रतिको जनताको सम्पूर्ण अपेक्षाहरू समाप्त हुन्छन्। त्यसकारणले हामी जनताको अपेक्षा समाप्त हुने, हाम्रो चाहिँ के छ भन्दाखेरि मुलुकको सम्प्रभुता समाप्त हुने, मुलुकको चाहिँ मा जनताले लडेर लिएर आएको व्यवस्था समाप्त हुने कुरा हामी हुन दिने छैनौँ र हामी अगाडि बढ्छौँ भन्ने कुरा यो प्रतिबद्धता हो। तर त्यसको लागि चाहिँ तपाईँले ध्यानाकर्षण गर्नुभयो जस्तो हामीले चाहिँ जुन भङ परेको छ, जुन प्वाल परेको छ, त्यसमा चाहिँ तपाईँले भन्नुभयो जस्तो के एउटा दुईटा कुरा म भन्छु कि एउटा चाहिँ हिजो चाहिँ सशस्त्र विद्रोह गरिरहँदा तत्कालीन माओवादी केन्द्रले चाहिँ के गरिरहेको थियो, नेकपा एमाले प्रति कस्तो दृष्टिकोण राखेको थियो, अथवा हामी एकता हुनुभन्दा अगाडि चाहिँ माओवादी र चाहिँ तत्कालीन एमालेको बिचमा कस्तो प्रकारको सम्बन्ध थियो, हामीले एकले अर्कालाई के भनेका थियौँ, एकले अर्कालाई के गरेका थिए, स्वयं स्थानीय चुनावमा हामीले एकले अर्कोलाई के भनेका थियौँ भनेर फेरि यो चाहिँ नि घाउ लागेको चाहिँ नि छुरीले चाहिँ काटेको घाउमा चाहिँ मामरी पलाएर त्यो मामरी चाहिँ अब छालामा परिणत हुन लागेको बेला फेरि त्यो मामरी उक्काएर भलभली रगत बगाउनेतर्फ हामी जान हुँदैन र त्यो कसैले पनि गर्न हुँदैन, नम्बर एक। नम्बर दुई, हिजो हामी एमाले हुँदा वा हिजो माओवादी हुँदा वा एकीकरणपछि हामीले चाहिँ व्यक्तिगत हिसाबले को नेतालाई के विषयमा के कुरामा रिस उठेको छ भन्ने नाममा अनि एकले अर्कालाई चाहिँ नि एउटा अत्यन्त गैर जिम्मेवार तरिकाले चाहिँ सार्वजनिक रूपले उडाउने, सार्वजनिक रूपले खिसीटिउरी गर्ने वा चाहिँ उसको बारेमा चाहिँ लान्छित क्रियाकलापहरू गर्ने कुरा हाम्रो किमार्थ यो चाहिँ एउटा मार्क्सवादी मान्छेका लागि, एउटा चाहिँ के छ भने प्रगतिशील विचार बोक्ने मान्छेका लागि, एउटा चाहिँ अग्रगमनको, एउटा चाहिँ सुन्दर भविष्यको चाहिँ लिडरसिप गर्ने एउटा त्याग र समर्पणको चाहिँ एउटा अनुशासनबाट आएको मान्छेका लागि यो शोभायमान कुरा हुँदैन। यो आन्दोलनलाई दूषित बनाउने एउटा चाहिँ कुत्सित मनसाय मात्रै हुन्छ। त्यसकारणले त्यस्तो कुरा कहीँबाट पनि नहुनका लागि, नगर्नका लागि हामी अपिल पनि गर्छौँ, म अपिल पनि गर्छु। र हामी आज चाहेर नचाहेर बैठकमा जे विषयहरू हाम्रा प्रवेश भएका छन् ती कति ठिक होलान्, कति बेठिक होलान्, प्रचण्ड कमरेडले पेश गर्नुभएका कति कुरा ठिक छन्, कति बेठिक छन्, ओली कमरेडले पेश गर्नुभएका कति ठिक छन्, कति बेठिक छन्, वा अरू हामीले भनेका कुरा कति ठिक छन्, कति बेठिक छन्, यी विषयहरूलाई हामीले गोप्य कोठाभित्र बसेर हामीले चाहिँ छलफल गर्नुपर्छ। र एउटा कुरा मैले सार्वजनिक रूपले अनुरोध गर्दै ट्विटर मार्फत पनि भन्दै आएको कुरा छ कि 9जना नेताहरू बसेको ठाउँमा अथवा 45जना 43जना स्थायी कमिटीका नेताहरू बसेको मिटिङमा पेश भएका डकुमेन्टहरू कम्तीमा चाहिँ नि यो समग्र समस्या समाधान नभएसम्म यो चाहिँ नि सार्वजनिक मिडियाका लागि आवश्यक हामीले गरेका औपचारिक निर्णय बाहेक अरू चिजहरू चाहिँ सार्वजनिक रूपले वितरण नगर्ने प्रतिबद्धता चाहिँ त्यसको लागि चाहिँ त्यसको शपथ ग्रहण कम्तीमा नेताहरूले गरिदिए हुन्थ्यो भन्ने मेरो अपेक्षा पनि हो। त्यसले एउटा चाहिँ सही दिशामा अगाडि बढ्नको लागि हामीलाई त्यसले योगदान हुन्थ्यो।
सकारात्मक वातावरण निर्माण गर्छ भन्ने तपाईँको आशय।
म चाहिँ
अब नि जस्तो ठाकुर गैरीज्यू, अब यो जुन अहिले चाहिँ केही दिन यता सचिवालयको बैठक हेर्ने र आज स्थायी समितिको बैठकको परिदृश्य हेर्ने भने त्यहाँ आफ्नो चाहिँ उपस्थिति रहँदाखेरि आफू कमजोर हुने, त्यो निर्णय मान्दाखेरि आफ्नो चाहिँ जुन अडानबाट चाहिँ पछि हट्नुपर्ने अर्थात् आफूले चाहिँ त्यो बैठकले के निर्णय गर्ला आफ्नो ठाउँ, त्यो निर्णय मान्दाखेरि आफू कमजोर हुने देखेर ओलीले चाहिँ बैठक छल्ने, बैठकलाई टार्ने, बैठकमा चाहिँ पत्र पठाएर बालुवाटारमा बसेर चाहिँ रमिता हेर्ने यो परिपाटी त देखियो। यो यसरी चाहिँ यो कुनै पनि किसिमले नस्वीकार्ने ठाउँमा त ओली हुनुहुन्छ अनि अर्को ठाउँमा त बहुमतबाट पेल्न खोजेको जस्तो उहाँको आशय छ। तपाईँ के भन्नुहुन्छ, यसले झन् एकता मजबुत बनाउला या अल्पमत र बहुमतले?
होइन, हाम्रो त्यसमा होइन, त्यसमा म के भन्छु भने जसरी राज्य चाहिँ राज्यले अवलम्बन गरेको संविधान बमोजिम चल्छ, त्यसै गरी पार्टी चाहिँ पार्टीले अवलम्बन गरेको, अख्तियार गरेको, पार्टीले चाहिँ औपचारिक रूपले स्वीकार गरेको विधान अनुसार चल्छ। त्यो विधानलाई उल्लङ्घन गर्ने, विधान अनुसार भएका गतिविधिलाई अस्वीकार गर्ने, नमान्ने छुट कसैलाई पनि हुनु हुँदैन यदि कोही पनि यो पार्टीको सदस्य हुँ भन्ने हो भने।
तर तपाईँले भने जस्तै त्यो नमानी छुट्नु भने त्यो बैठकमा त अनिवार्य रूपमा चाहिँ स्वास्थ्यको कारणले भए अरू कारणले भए बालुवाटारमा उहाँ आफ्नो गुटका मान्छे भेटेर बसिरहेको खबर आइरहेको छ। पत्र पठाएर चाहिँ यत्रो नेताहरूको अब चाहिँ अवमूल्यन त गरेको हो नि आज अध्यक्षले ओलीले।
होइन, उहाँले त्यो कुरा चाहिँ उहाँले पत्र पठाएर त्यो चाहिँ नि भोलि गएर चाहिँ म त चाहिँ विभिन्न कारणले चाहिँ नआएको हुँ, म नआउने भएको भए, मैले चाहिँ बैठक नमान्ने भएको भए त मैले पत्र कहाँ पठाउँथेँ र भन्न पाउने कुरा उहाँले गर्नुभएको छ। सँगसँगै चाहिँ के छ भने उहाँले चाहेको भए कतिपय नेताहरू, अरू नेताहरू पनि बैठकमा नजाने परिस्थिति बनाउन सक्नुहुन्थ्यो। उहाँले भन्दाखेरि नजाने पनि हुनुहुन्थ्यो होला, अरू सबै जानुभयो भनेपछि यसलाई मैले त्यसरी सकारात्मक कोणबाट पनि हेर्छु। तर म के ठान्छु भन्दाखेरि चाहिँ कसैले पनि हामीले चाहिँ म विधानभन्दा माथि हुँ, म चाहिँ पार्टीको निर्णयभन्दा माथि हुँ, पार्टीको पद्धतिभन्दा माथि हुँ भनेर कसैले पनि भन्न हुँदैन। र हामीले चाहिँ आफ्नो उपस्थितिमा वा आफ्नो अनुपस्थितिमा पार्टीले गर्ने निर्णय चाहिँ मान्नुपर्छ।
अब यो नेकपाको सचिवालय बैठक, अब तपाईँहरूको यो पार्टी एकताको टुङ्गाउनु पर्ने, यो विवादहरूलाई समाधान खोज्नुपर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरूलाई त अहिले मुलुकमा आम नागरिकले झन्डै दुई तिहाई सुविधा सम्पन्न बहुमत दिएका छन्। यो सरकार चाहिँ 3 वर्ष करिब करिब भयो होला। अब तपाईँहरूले चाहिँ यस्तो अवसर फेरि पाउनुहुन्छ? अब कम्युनिस्ट पार्टीले यही रवैया, यही कार्यशैलीलाई हेरेर तपाईँहरू फेरि भोलिका दिनमा चाहिँ आम नागरिकको बिचमा मत माग्न जाने कार्यकर्तालाई चाहिँ पार्टीमा चाहिँ अब यसरी लाग्नु पर्यो भन्ने त्यो नैतिक धरातल त तपाईँहरूको डगमगाएको कुरा तपाईँ स्वीकार्नुहुन्छ?
अवश्य पनि फेरि हामीले जनताले विगतमा गरेको विश्वासलाई पुनः त्यो विश्वासमा बदल्नको लागि हाम्रो सानोतिनो सङ्घर्षले, सानोतिनो त्यागले, सानोतिनो समर्पणले र चाहिँ पुग्दैन। र हामीले जनतालाई चाहिँ कार्यकर्ता, जनतालाई मात्र होइन स्वयं पार्टीको कार्यकर्ता पङ्क्तिलाई आजको नेतृत्वले चाहिँ यो चाहिँ यसको चाहिँ चित्त बुझ्दो कारण, यसको चित्त बुझ्दो तथ्य, चित्त बुझ्दो चाहिँ एउटा दृष्टिकोणका साथ प्रस्तुत हुन सक्नै पर्छ। अन्यथा हामीले चाहिँ त्यो विश्वास फर्काउन सक्दैनौँ। तर म के विश्वास गर्छु भने हामीले चाहिँ मेहनतपूर्वक काम गर्दा सरकारको लागि पनि हामीसँग अरू 2 वर्ष समय छ र पार्टीको निम्ति त हामीसँग चाहिँ समय छँदैछ। त्यसले गर्दाखेरि अब ढिलो नगरिकन कम्तीमा चाहिँ नि यो पुसको 15 भित्र अथवा चाहिँ हामीले चाहिँ मैले त मङ्सिर महिना झगडाको महिना, पुस महिनादेखि मेलमिलापको महिना चाहेको थिएँ, तर अब पुसको 8 गते त केन्द्रीय, पुसको 5 गतेसम्म त केन्द्रीय कमिटी गइसक्यो। त्यसकारणले चाहिँ यो झगडा अरू केही समय
पुसमा त तपाईँहरूको समकक्षी पार्टी, प्रतिस्पर्धी पार्टी काङ्ग्रेसले चाहिँ बीपीको मेलमिलाप दिवस पनि पुस 16 कतातिर मनाउँछ क्यारे।
होइन। हामी चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ पार्टीमा एउटा नयाँ चाहिँ उत्साहका साथ, नयाँ जाँगरका साथ यो पार्टीको युनिटीलाई कायम राख्ने, रूपान्तरणको अनुभूति दिने, आम कार्यकर्ता पङ्क्तिलाई पार्टीमा करेक्सन सुरु भयो। पार्टीमा चाहिँ नि के छ भन्दाखेरि पार्टीमा सैद्धान्तिक वैचारिक हिसाबले स्पष्टता, लक्ष्य उद्देश्यप्रतिको समर्पण र त्यसलाई चाहिँ त्यो अभियानलाई निरन्तर रूपमा सशक्त ढङ्गले अगाडि बढाउने चाहिँ पार्टी सङ्गठन हामीले अवलम्बनेको विधि अनुसार चल्ने, सामूहिक रूपले चल्ने, संस्थागत रूपले चल्ने कुराको सुनिश्चितता गरेर नै हामीले चाहिँ फेरि यो अहिले चाहिँ डगमगाएको वा चाहिँ अहिले चाहिँ कतिपय अन्यलका रूपमा सिर्जना भएको, कतिपय चाहिँ तपाईँले भने जस्तो भङ परेको यो परिस्थितिलाई फेरि हामी बदलेर हामी चाहिँ सही तरिकाले अगाडि जान सक्छौँ र जान्छौँ भन्ने विश्वास मलाई छ।
हुन्छ, त्यो दिशामा तपाईँहरूलाई सफलता मिलोस्, चाँडोभन्दा चाँडो मुलुकका लागि पनि पार्टीका लागि पनि एउटा उचित निकास निकाल्न सक्नुहोस्। रेडियो काठमाडौँको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
हस् त नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता ठाकुर गैरे। हामीले नेकपाभित्रको यो घर झगडाको समाधान कहिले निस्केला, यो कति जेलसम्म जान सक्छ, अर्थात् अब जारी बैठकहरू मार्फत समाधान भेटिएला, के हुन सक्छ, यी प्रश्नहरूको उत्तर खोज्नका लागि आज नेकपाका नेता ठाकुर गैरीसँग कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हवस् त नमस्ते। परिवर्तन सम्भव छ।